हामी जान्छ त्यहीँनिर हो। यहाँ हेर्नु त गाइस, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले गाइस, एकदमै माछा पनि मारिरहेका छन् एकदम। यहाँ हेर्नु त ऊ वाह, माछा मार्दैछन्। बहिनीहरू पुरा उ गर्दै हुनुहुन्छ।
यस्तो बाटोमा हामी तिर्पल लोडाएको हाम्रो आँट अब
हाम्रो आँट चाहिँ हो है गाइस, हामी त्रिपल रोड चाहिँ ऊ झर्नामा जान आँटेको, एकदमै डेन्जर रहेछ रोड भनेर।
खतरा एडभेन्चर टुर हो हाम्रो आज।
जम्मा 22 मिनट मात्र छ हामीसँग,
ऐतेरिका
म त झर्छु क्या हो यार। ओइ म झरेँ।
खुट्टा टेक्नु रेडी हो।
ए झर्ने यहाँबाट फुत्तै झरेको।
किन त पर्दैन होला।
म मरेँ नि हाँस उठेर आज कसम सलाक सिलिक गइसक्यो यार हाँस्दा हाँस्दै।
भाइले त वार्निङ दिएको हो, म यसले त तान्दैन के हो यो बाइक, पखाइ छोड है पछाडि
चढ चढ,
हेर्नु क्या हो।
पर्दैन।
म चाहिँ बरु लट्ठी नै टेकेर हिँड्छु होला हौ।
खोइ त्यो त लट्ठी।
ब्रेकर हो गाई, हामी त्रिपल रोड गएको एकजना पनि तान्दैन बाइकले,
अँ अब चिप्लिन्छ यसको बाइकको यसरी। अनि
हातले ठेलो चस्मा लगाएर त्यो लट्ठी फ्यालिदेऊ कि
मलाई चाहिन्छ बरु यो लट्ठी त।
भयो।
1 2 3 गो।
ठेल्यो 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 बाहुबली। बाफ्रे सन्तोष कसरी पुग्ने?
बाइक चिप्लेर शीतमा हामी लास्ट होपलेस भएको यतिखेर।
बाइक हल्लिएको न फट्याङ्ग्रा।
Go guys go. अब सन्तोष सन्तोष बस्ने फट्याङ्ग्रे ला।
मिस्टर राइडर सन्तोष बस्ने। समाउनु।
हाम्रो बिजोगको बारेमा
यस्तो एडभेन्चर टुर हामीले लाइफमा पहिला गर्न मौका मिलेको थिएन। यस्तो दामी भ्यू छ खतरा। यो बादल यो खोला यी फुल भन्दा सुन्दर छे,
यतापट्टि चाहिँ
आज मन उडेर भाग्छ,
किन मलाई यस्तो लाग्छ है।
तिमीसँगै माया लाउँ तिमीसँगै। गीत के हो तरिका। अब सन्तोषको बिजोग के देखाउनु है, लडो भने त बेइज्जती हुन्छ, बन्द पो गरिदिउँ कि त्यो भिडियो।
यस्तो चिप्लो रहेछ बाटो।
ल हामी चाहिँ टक्क खाजा खान बसेको। अब हाम्रो हालत पत्ली भयो, ड्राइभरले बाइक चलाउन गाह्रो भयो भन्नुभयो।
यो त साली ल्याएछु मैले। गाइस हामी चाहिँ झर्ना हेर्न जान आँटेको, अनि उसले चाहिँ घरमा साँचो बोलेर आइछिन्, यिनले झुट बोलेछिन्। यिनीहरू दुईजना छिमेक, उसको मम्मीले उसको मम्मीलाई भनिदिन्छ अरे। अब उसलाई धोबिहाल्ने कुरा अब अरे, दुईजना मलाई नै उ गरिदियो भने तनाव हुन्छ हो दुईजना।
बात खतम भइसक्यो।
हेलो गाइस, अब चाहिँ हाम्रो ब्रेक पछिको यात्रा फेरि सुरु भयो। उतानिर प्रहरी कार्यालय रहेछ, चौकी रहेछ गाइस। हामीलाई चाहिँ अब तिर्पल रोड हिँड्यो भनेर पक्रिन पनि सक्छन्।
निभाइदिएर क्या।
अब यस्तो पक्रेको भिडियो के हाल्नु भनेर हामी बन्द गर्न गइरहेछौँ है होइन।
उता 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 म उता दिउँ।
हे भगवान, यो बाटो
तिमीलाई म आएर बाटो बनाउँछु,
अलि चिप्लो नभए हुन्न र।
अलि अगाडि लान्छु है त ल।
ल हरिहरि रक्षा गर सधैँभरि।
ओम नमः शिवाय। ओइ मेरो
भाइले त भन्थ्यो है मलाई, त्यो भिरतिर चाहिँ हाचिम लिनु है, आँखा हेर्दाखेरि रिङ्गटा लाएर झल्लिएर नि बाइकबाट भन्दै थियो। साँच्चै बाटो त है यस्तो बेकारमा चिप्ल्यो भने के
कहाँबाट
यो हाम्रो ठुलो एडभेन्चर हो।
गर्ने। त्यहाँमाथि तिर्पल रोड छौँ हामी। आम्मामामामामा, ए खुट्टा टेक्न रेडी है गाइजहरू।
खुट्टा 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 टेक।
राम्रै भयो।
दादा बिस्तारै
कसरी झरे हौ झर तिमी।
झर्नु नि सकेको छैन।
यस्तोमा आएर अनि खुट्टा टेक्न पनि नभ्याएको है हामीले फेरि।
फसियो यार, भिड देखाइदिउ न तल मान्छेहरूलाई।
म यता गरेर देखाइन्छु ल।
यस्तोमा हामी त्रिपल रोड हाम्रो आँट चाहिँ हो है।
यस्तो बाटोमा हामी तिर्पल रोड आएको हाम्रो आँट अब
जाला चाहिँ जाला तर
यहाँबाट गइयो भने त गयो त नि यार। सन्तोषले आँट त गरेकै हो है आज।
हाँसी गरेकै भए
केटाको आँटलाई चाहिँ मान्नै पर्छ गाइज होइन। यस्तो बाटोमा तिर्पल रोड लान्छु भनेर लिएर आइहाल्यो। हाम्रो नि बेला बेला मुटु ठुक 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 भइरहेछ। यहाँ चाहिँ हामी अब यता गयो भने चाहिँ ककन देवी मन्दिर पुगिन्छ।
हामी जाने कता?
यहाँनिर हामी गयो। अब यता हामी जाने बाटो चाहिँ तिनथाङे झरना। कति चिसो हो, चिसो त यस्तो थिराउने नि।
आमा चिसो सुरु भयो फेरि।
केटो सर्लकै पारी अब हामीलाई चाहिँ यताबाट। ओइ छिटो हिँड है,
बस्नु एकछिन।
मलाई ध्यान यता। ओए यो त भाँचिन आँटो। कस्तो हल्लिएको बाबा, कस्तो हल्लिएको यो।
चढिने हो कि ए पुल रहेछ, यही माथिबाट जान्छ बाइक पुलबाट, पुल भत्किने हो कि?
है
स्कुल
पुल भत्किने हो कि भाग।
यताको भिजिट गर्नु मजा छ त है।
ल अब कता हो त पसल? ककनी होमस्टेमा हार्दिक स्वागत छ। ट्याक्क लाएर
अब हामी यहाँबाट झर्ना जान्छौँ। झर्ना यहाँबाट कति टाढा छ खासै थाहा छैन। यहाँबाट कति टाढा छ सन्तोष झर्ना?
आधी घन्टा गएर आइहाल्ने हो, आधी घन्टा पनि छैन।
ओफुफुफु।
पप्पु भाइ हाम्रो साथी गाइज, हाम्रो दोस्त। हामी चाहिँ भर्याङै भर्याङै छौँ। हाम्रो साथी भनेकै पप्पु भैया छ, पप्पु भैया उसको नाम। यहाँबाट यस्तो राम्रो ठाउँ छ, अहिले ड्रोन सट पनि लिन्छौँ। हेलो गाई, आज चाहिँ अब म उतापट्टि हेर्नु त मुनि झर्ना देख्न सक्नुहुन्छ त्यहाँनिर। यहाँबाट देखेको छैन होला। हामी अब यहाँबाट यो उडाएर अनि झर्ना बाटोमा जानेछौँ। तर माथिबाटै खिच्छु म, मलाई किन डर लागिरहेछ, हावा पनि लागिरहेछ, हुरी पनि लागिरहेछ। यो त झन् महँगो ड्रोन हो, कहाँ पुग्छ थाहा छैन। प्लिज
हावा त चलिरहेछ।
मेरो फोन चाहिँ कति बेला फुट्यो के?
अहिले झन् त त्यति फुट्यो।
गाई, हामी जाने ठाउँ चाहिँ त्यही हो।
के फुटेको रहेछ?
म त ड्रोनै देखिनँ, कहाँ पुगिसक्यो यार।
कति फुटेको?
खै कता है कता, मैले त ड्रोनै देखेन। कस्तो मिठो हावा चल्यो है। देउरालीमा बतासल्यो
अहिले हामी जान्छ त्यहीँनिर हो। यहाँ हेर्नु त गाइज, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर जाने हो। यहाँबाट हामी यस्तो खतरा झन्छ होइन, यहाँ देखाउनु पर्दैन, हामी वहीँ गएर देखाउँछौँ। यहीँ हो जाने चाहिँ। अब तपाईँहरूलाई म यता पनि देखाउँछु।
बतासल्यो बतासल्यो बतासल्यो, देउरालीमा बतासल्यो।
हामी यतै त होला नि। अगाडि जाने हो। हामी कहाँ छौँ? हामी यही एरियामा छौँ है कि?
कहाँ फुटेको है?
मलाई त ड्रोनै देखिरहेको छैन अहिले त। कहिले कहीँ थकाइमा
सुन्न, मेरो त भित्रकै
मलाई त डर पनि लाग्यो त।
भित्र फुट्यो र त्यो?
कोही के हो?
अहिले झर्दा फुटेछ लाग्यो टक्क।
कसरी फुट्यो यत्तिको पनि म थाहा के
बिस्तारै झरे जस्तो लाग्यो।
घुम्न पनि पर्छ।
त धुने। Where is your drone?
कता चाहिँ छ त ड्रोन? यता यता भइगयो, यता ऊ भइगयो। हामी सिधा होस् यता होइन, यता छौँ नि हामी यहाँनिर। कहाँ कराइरहेछ?
धेरै माथि गएको छ। ऊ माथि छ सिधा हाम्रो माथि।
ए यो थुक्क मासला
ड्रोन चाहिँ यहाँ रहेछ, त्यसका बाद चाहिँ कहाँ हो र यहाँ देखिँदैन फेरि।
कसम सातो गयो यार मेरो।
यत्रो माथि
म नि माथि माथि हेरिरहेको छु कि एकै तल तल ऊ पर पारी।
अलिक पर गएर खिच त सुस्मिता।
यहाँ रहेछ ड्रोन चाहिँ।
दा कसम मलाई यस्तो डर लाग्यो नि।
फाइनल्ली भेट्यो।
ड्रोन यहाँ रहेछ, म खोजिरहेको थिएँ उता पारी।
हामीले तँलाई यति खोज्यौँ नि, कहाँ गएको? यहाँ आइज, यहाँ आइज भनेको।
मेरो मोबाइल
देउरालीमा बतास चल्यो।
पछि चाहिँ गएको रहेछ।
सुस्मिता नबोलाउ धेरै, अहिले हामीले के गर्ने
चार्ज सकिने होइन के अरे?
गाई। झर्नाको छेउमा आयौँ तर पानी यहीँसम्म आइरहेछ, एकदमै छिट्टो हानिरहेछ। यहाँभन्दा अगाडि चाहिँ अब कसरी जाने भनेर हामी सोच्दैछौँ।
खोइ खोला खोजी त पुगिनँ नि।
लडाइ लडाइ भयो क्या। ओ मितिनी, तपाईँहरू पनि घुम्न आउनु सक्छ है यो ठाउँमा। Finally, oh my God,
वाह
रुमाल खसेछ। हामी त त्यहाँ गएर पौडी सौडी खेलिरहेको थियौँ अस्ति पालि त। उता माछा मार्ने मान्छेहरू, ओ माछा मार्ने मान्छे गाई एकदमै माछा पनि मारिरहेको छन् एकदम। यहाँ चाहिँ पुरै हावाले गर्दाखेरि त्यहाँ नजिक जानै सक्दैन, ड्रोन त झन् उडाउनै सक्दैन। बुढाहरूले बाटो रेनकोट लाखान्, हामी त त्यहाँ जानै सक्दैनौँ। यहाँ हेर्नु त ऊ माछा मार्दैछन्, बहिनीहरू पुरा उ गर्दै हुनुहुन्छ।
के
गाइस तपाईँहरू आउँदाखेरि चाहिँ दुईवटा लुगा बोकेर आउनु, हामी चाहिँ त ओइ हामी चाहिँ तल जाँदैनौँ किनकि एकदमै पानी छ यहाँनिर।
ज्याकेट दिइराख्छु।
दुई जोड ल्यायो भने चाहिँ होइन के हुन्छ भने हामीले चाहिँ चप्पल त्यहीँ होमस्टेमै पाएको चप्पल, तर यहाँनिर यस्तो दामी ठाउँ छ होइन, त्यहाँ गएर पौडी खेल्न पनि मिल्छ अहिले, तर हामी खेल्दैनौँ किनभने हामीलाई खेल्न पनि आउँदैन। अनि त्यहाँ दाईहरू माछा पनि मार्दै हुनुहुन्छ, त्यहाँ टकटक माछा पनि मार्दै हुनुहुन्छ। यहाँनिर तिनजना पुरा रेनकोट लाई लाई माछा मार्दै हुनुहुन्छ। खतरा खतरा माछा छ यहाँ चाहिँ, गहिरो पानी छ, त्यही भएर यहाँ धेरै माछाहरू पनि पाउँछ। पुरै यहाँ पानी पनि उ भइरहेछ, हाम्रो क्यामेरा पनि बिग्रिन सक्छ, त्यही भएर हामी चाहिँ अब जो भयो बाँधेर
सबैलाई पठाउने, सबैलाई पठाउने।
हामी चाहिँ हो र यता नि पल्टाउनु पर्ने रहेछ।
बाई।
गाई हामी चाहिँ योभन्दा तल जान सकेनौँ है, एकदमै यहाँ तल झर्ना देख्न सक्नुहुन्छ। योभन्दा यहाँ चाहिँ एकदमै पानी आइरहेछ, पानीको फोर्स ल झर्ना पनि एकदम राम्रो छ। एक जोड फेर्ने लुगा ल्यायो भने चाहिँ बबाल हुन्छ, यहाँनिर गएर पौडी भनी खेल्न मिल्छ होइन। यस्तो राम्रो ठाउँ छ यहाँनिर। हेर्दा घाम लागिरहेछ अनि यता ल लागिरहेछ, एकदम पानीको फोर्स पनि आइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो पोको पत्याउरो यहाँनिर पानीमा हालेर मलाई किन पहिलोचोटि आएको थियो नि त, त्यतिखेर एकदमै पानी आएको थियो, त्यही भएर यो पानीले चाहिँ भिजाउँछ भनेर गएको।
यता फर्किन
अनि यहाँ चाहिँ मेरो प्यारो सोल्टिनी हुनुहुन्छ। अनि यहाँ रुख पनि एकदमै ठुलो रुख छ। यो के को रुख भन्दाखेरि चाहिँ यो चिलाउनेको रुख हो।
सक्छ कि नै?
यहाँको सबैभन्दा राम्रो लागेको ठाउँ चाहिँ यो ककनी होमस्टे पनि हो। यहाँ नम्बर पनि छ र यहाँदेखि 20 देखि 21 जना चाहिँ मजाले अटिन्छ होइन। अनि टाढा टाढादेखि कतिजना पर्यटकहरू पनि अनि थापाको मान्छेहरू चाहिँ एकदम आउने गर्नुभएको छ। अनि यो चाहिँ एकदमै सानो राम्रो गाउँ हो। यहाँ देख्न सक्नुहुन्छ मैले ड्रोन सट लिएँ। खासै ड्रोन चलाउनु चाहिँ आउँदैन, भर्खर भर्खर सिक्दैछु म। अस्ति ठुलोबाले पनि फुटाइदिनु भएको थियो, तपाईँलाई थाहा नै छ। यहाँबाट हेर्दाखेरि एकदमै राम्रो भ्यू छ। यही खोलै गएर पछि झर्ना बन्ने हो। ल यहाँ टाढाको एङ्गल हेर्नु, यहाँनिर सररै यस्तो राम्रो ठाउँ छ। एकदमै सस्तोमा खाजा पनि हामीले यति धेरै मिठो गरी खायौँ। हामी बस्न चाहिँ बसेनौँ होइन, म त्यही दिन घर जानुपर्ने भयो। यता चाहिँ झर्ना जाने बाटो यही हो। यहाँ तल चाहिँ खोला भइगयो। उ त्यो अरू अरू घरहरू पनि एकदम राम्रो राम्रो। ल गाइस अब चाहिँ हामी जाने बेला भयो। अनि यहाँ मासु आलु कस्तो मिठो थियो, मैले फोटो खिचेको थिएँ नि थाहा होइन।
लास्टमा फाल्नु हुँदैन, खानुपर्छ।
बाहिर एकदम नाइट भइसकेको छ। अब हामी चाहिँ होमस्टेबाट जान्छौँ आज।
अब हाम्रो नाइट एडभेन्चर हुनेवाला छ।
तर हामी बस्न नि मिल्थ्यो, तर हामी नबस्ने होइन, घरमा परिवारमा ऊ हुन्छ, छोराछोरीहरू बस्नु हुँदैन, त्यही भएर हामी चाहिँ जान्छौँ।
ट्रिपल लोड। हामी जाने जम्मा 3-4 घन्टाको बाटो हो।
हाम्रो दाइले एकदम मिठो बनाउनु भयो, thank you. धन्न खोला तरेछ बाटो भएर अहिले। तपाईँहरूले देखिरहनु भएको सुन्दर झरना चाहिँ ककनी गाउँको तिन छाङ्गे झरना मध्येको दोस्रो तहको झरना हो। यो चाहिँ प्रकृतिको काखमा लुकेको एक सुन्दर झरना हो होइन। कतिपय हाम्रै गाउँको ओखलढुङ्गैवासीलाई पनि थाहा छैन। काठमाडौँबाट जम्मा 5 घन्टा लाग्छ गाडीमा। र म चाहिँ यहाँ तेस्रो पटक आएको हुँ, तर हरेक पटक आउँदाखेरि चाहिँ एउटा नयाँ ऊर्जा, नयाँ सौन्दर्य र नयाँ अनुभूति लिएर फर्किन्छु। साँच्चै प्रकृतिले दिएको एक अमूल्य खजनै छ क्या हाम्रो गाउँमा। मान्छेहरूले नथाहा पाएको मात्रै हो।
र यहाँ नजिकै रहेको ककनी होमस्टे चाहिँ एकदमै राम्रो लाग्छ हौ मलाई चाहिँ। त्यहाँको दाइले गर्ने व्यवहार, त्यहाँको मिठो र एकदम सस्तो खाना, अनि करिब 20 जनासम्म मान्छेहरू अटिन्छ होइन। अनि तपाईँहरू आफ्नो परिवारसँग, आफ्नो साथीभाइहरूसँग समय बिताउनको लागि एकदमै उपयुक्त ठाउँ जस्तो लाग्छ मलाई। यदि तपाईँहरू चाहिँ सहरको भिडभाड र तनावग्रस्त ठाउँबाट शान्ति खोज्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ वान अफ the best ठाउँ जस्तो लाग्छ मलाई।